जागिर खान धेरै मन छ मलाई पनि, हेर्नु न, आफूले जागिर खाएर होइन आफ्नो खुट्टामा आफै उभिन सक्न मन छ नि। मेरो नाम राधिका खत्री हो।
मेरो नाम चाहिँ जेन्सा खत्री हो।
मलाई त यो आउँदैन।
क्रोमोसोम
एन म दोलखामा जन्मेको, 5 कक्षासम्म चाहिँ स्कुल गएँ। त्यहाँबाट चाहिँ बहिनीहरू जन्मिएर अब मम्मी सुत्केरी भएर बस्नुभयो नि त, अनि घरमा आफूले हेर्नुपर्ने भएर चाहिँ पढ्न नपाएको खासमा। म चाहिँ अहिले 30 वर्षको भएँ। बच्चा चाहिँ मैले 15 वर्षमै जन्माएको। अनि अहिले बच्चाहरू हुर्केपछि पढ्नलाई इच्छा आयो मलाई पनि होइन। 8 कक्षामा भर्ना भएर पढेको म चाहिँ। 9मा चाहिँ मलाई म्याथ होइन खट्ट आउँछ कि, 10मा नि सुरुमा त म सेकेन्ड भएँ, 9मा पनि अब म्याथहरू सबै आउँछ नि त, अनि सजिलो भने नानीलाई पनि म्याथ त सजिलो छ, गर्न सकिन्छ, म त फर्स्ट सेकेन्ड हुन्छु भने होइन। अहिले 10मा आएर लास्टमा भएपछि यति गाह्रो क्वेसन नानी सिकाइदिएन भने त आएर इङ्ग्लिसबाट खुइ खुइ गरिदिन्छ होइन। मलाई त अब म्यामले नेपालीबाट भने चाहिँ के भने कि इङ्ग्लिसबाट फेरि होस् पढ्दैन, म आफै गर्छु अनि म स्कुलमा गएर म्यामलाई सोध्छु भन्छु। मजाले म चाहिँ यसरी पढिराखेको हुन्छु नि त। अनि श्रीमानलाई चाहिँ खाना पकाइलाने, अनि पाहुनाहरू आउनुभयो भने पनि अब मेरो चाहिँ इक्जाम छ, म चाहिँ केही गर्दिनँ, तपाईँ नै खानाहरू पकाएर दिनु है भनेर चुप लाएर पढेर बस्छु, दिनुहुन्छ।
उसलाई बिहान चिया बनाएर खुवाएर पठाइदिन्छु म। बिहान यो इक्जामको टाइममा चाहिँ रेगुलर उसले भ्याउँदिनन्, ऊ आफै बिहानै उठेर पढ्छिन्। बिहान तपाईँको 4 बजी 4:30 बजीदेखि आमा छोरी दुवैजना उठेर पढ्ने हुन्छ। त्यही भएर उठेर म पानी सानी खाने, पानी तताइदिने, त्यहाँबाट चिया सिया बनाएर खुवाएर अनि जानुहुन्छ।
कहिलेकाहीँ नपढौँ भनेर बेला मम्मी पढेको देख्दाखेरि आफू नि होइन पढौँ न, मम्मी त यसरी पढिरहेछ, पछि होइन दुःख आफूले पनि यसरी नै पढ्नु पर्ला भनेर अनि राम्रो लाग्छ।
अब एसईई सकेर नि पढ्ने इच्छा चाहिँ छ मेरो होइन। अब अलि अब धेरै इङ्ग्लिसहरू त मलाई फटफट पढ्न आउँदैन होइन। के गरी पढिहाल्यो भने कि कृषि सम्बन्धी गर्छु, 12सम्म चाहिँ पढ्ने चाहिँ इच्छा छ होइन। मैले पहिला सक्दिनँ पढ्न भनेर नपढेको भए सक्दैन थिएँ, म सक्छु, जसरी भए पनि दिन्छु, पढ्न चाहिँ पढ्छु भनेर पढेपछि त होइन आँट आयो, पढ्न नै अहिले सकिरहेको छु। पढाइ छोडेकोहरूलाई फेरि पढ्नु भन्न चाहन्छु होइन। आफू आफ्नो खुट्टामा उभिन सक्ने हुनुपर्छ होइन। यस्तो स्कुलहरू पनि त छ नि हामी जस्तो विद्यार्थीहरू पढ्नको लागि।